दर्शकबिन नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि गीत लेखेर अगाडि बढिराख्नु भएकी गीतकार भावना कोइरालाजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते भावनाजी, कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
दैनिक यस्तै घरको काम, अलिअलि लेखाइ, यस्तै यस्तै।
हजुर, गीतकार हुनुहुन्छ, कहिलेबाट लेख्न सुरु गर्नुभयो एक्ज्याक्टली भनिदिनुहोस् न।
लेख्न चाहिँ मैले क्लास 9-10 पढ्दादेखि नै लेख्न थालेँ हो होइन।
हजुर हजुर
लेख्दै गएँ त्यही बेलादेखि अलिअलि स्कुलको प्रोग्रामहरूतिर भन्न पनि थालेँ अलिअलि, अनि ठिक छ भन्ने टाइपको कमेन्टहरू पाइरहेको थिएँ।
हजुर हजुर।
अनि त्यस्तै अब पछि लगभग 2069 सालमा म काठमाडौँ आएँ होइन। त्यसपछिबाट चाहिँ अब एक दुईवटा रेकर्ड गरी हेरौँ कस्तो हुन्छ अनि त्यही टाइपले थालेँ।
कसरी प्रेरित हुनुभयो एउटा गीतकारै बन्छु म, लेख्छु नै भनेर कोबाट प्रेरित हुनुभयो?
म एकदमै धेरै रेडियो नेपालको फ्यान हो होइन।
हजुर हजुर।
रेडियो नेपालको पनि हाम्रो अमरध्वज लामा दाइले कार्यक्रम चलाउनुहुन्थ्यो साहित्य सम्बन्धी होइन, नवीन दाहाल दाई, उहाँहरूको प्रोग्राम सुन्थेँ। अनि त्यस्तोमा फोन गर्ने, कार्यक्रममा फोन गर्ने, गजल सुनाउने, कविता सुनाउने, त्यस्तै गर्थेँ, त्यस्तै गरी जाने।
लेख्दा लेख्दै भनौँ न रेडियो नेपालबाट चाहिँ सुन्दा गीतहरू भन्दाखेरि चाहिँ प्रेरित भएर गीतकार हुनुभयो।
हजुर हो, हजुर हो।
भनौँ न गीत लेखनको सिलसिलामै हजुरले अब सबैभन्दा पहिला लेखेको गीत चाहिँ कुन थियो?
गीत भन्दा पनि पहिला त गजल लेख्थेँ मैले होइन। स्कुल पढ्दा चाहिँ गजल एकदम त्यति बेला गजलको ट्रेन्ड थियो होइन। नजिकै एफएमतिर प्रोग्राममा फोन गर्ने, गजल सुनाइहाल्ने, त्यस्तो टाइपको त धेरै वर्ष भयो होइन।
त्यो त त्यत्रो गजल वाचन गर्दै गर्दाखेरि चाहिँ मतलब लेख्नु पनि हुन्छ होइन, सबभन्दा मन परेको गजल चाहिँ हामीलाई अलिकति सुनाउन सक्नुहुन्छ?
हजुर। स्थिर यो मुटुलाई चलाएर गयौ तिमी, घाइते बनाई मन जलाएर गयौ तिमी, निर्दोष यो परेलीमा बास माग्ने न्यु ल्यायौ, ठुटा थियो मुना पलाएर गयौ तिमी, मन्दिर गयौ कसम खायौ सँगै जिउने बाचा पनि, गाउँघरमा बदनामी हल्लाएर गयौ तिमी, तिम्रै यादमा बिना अर्थ बाँचेकी छु आजसम्म, जिउँदो लासमा आगो बनी बलाएर गयौ तिमी।
अवश्य नै।
मैले यो फर्स्ट लेखेको थिएँ होइन। अनि त्यति बेला हाम्रो स्कुलमा भित्ते पत्रिका निकाल्ने चलन थियो होइन।
हजुर हजुर
अनि त्यो भित्ते पत्रिकामा ठाउँ पनि पाएको थिएँ कि मैले लेखेपछि कस्तो भयो भनेर नेपाली टिचरलाई देखाएको थिएँ होइन।
हजुर हजुर
अनि ठिक छ हुन्छ होला भन्नुभएको थियो, अनि त्यहाँ राखिदिनु भएको थियो।
हजुर। पहिलोचोटि त्यहाँ आउँदाखेरि पत्रिकामै देख्न पाउँदाखेरि त्यो भित्ते पत्रिका हेर्दाखेरि चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुभयो?
एकदम धेरै खुसी। स्कुल आउँदा पनि एकचोटि हेर्ने होइन, टिफिन टाइममा पनि गएर हेर्ने, अनि छुट्टी भएर घर जाँदा पनि गएर हेर्ने गर्थेँ।
अब अगाडि बढेर यहाँसम्म आइसक्नुभयो, अहिले गीत लेखनमै अगाडि पनि आइराख्नु भएको छ। पारिवारिक सपोर्ट कतिको छ?
पारिवारिक सपोर्ट चाहिँ त्यस्तो नलेख भन्ने टाइप त होइन होइन, तर हामी अलि हुन्छ नि तल्लो स्तरकै हो मेरो फ्यामिली ब्याकग्राउन्ड भन्दा चाहिँ होइन, पहिलाको ब्याकग्राउन्ड भन्दा चाहिँ एकदम तल्लो स्तरकै हो।
हजुर हजुर हजुर।
अनि त्यो भएर लेख्न त लेख्ने, अब जहाँ आफ्नो पहुँचले भ्याएसम्म गएर भन्ने, अब अलिक टाढा टाढा जानलाई नसकिने, भन्नलाई नसकिने, त्यो टाइपको थियो। तर नलेख भन्ने टाइप चाहिँ थिएन।
जे सपोर्ट पनि गरिरहनु भएको छ, तर जति सोचे अनुसार अब नभएको कारणले चाहिँ यही क्षेत्रमा लाग भन्ने प्रेरणा चाहिँ खासै मिलेर।
हजुर थिएन।
हजुर,
अब के हो के हो यो क्षेत्रै थाहा थिएन नि त्यति बेला।
गीत लेख्छु भनेर यही क्षेत्रमा म अब गीत लेख्छु भनेर एक्ज्याक्टली प्रेरणा चाहिँ को भन्नुभयो, प्रेरणाको स्रोत?
एकदमै धेरै सुन्थेँ। अनि एकचोटि हाम्रो अन्जु पन्त दिदीले गाउनुभएको तिमीले पराई ठानेपछि भन्ने गीत एकदमै धेरै चल्यो होइन।
हजुर
अनि त्यो गीत चलेपछि त्यो गीतको कम्पोजर सन्तोष श्रेष्ठ, उहाँसँग कन्ट्याक्ट गरेँ। म झापामै थिएँ होइन।
हजुर हजुर।
अनि उहाँसँग कन्ट्याक्ट गरेँ, अनि दाइ म पनि लेख्छु अलिअलि के हुन्छ भने, ल ठिकै छ अब लेख्दै गर्नु होइन, सुनाउनु, अब त्यस्तै मौका मिल्यो भनेदेखि गरौँला सँगै भन्नुभएको थियो दाइले। त्यसपछि चाहिँ होइन म पनि एउटा यस्तै गीत लेख्छु भन्ने टाइपको एकदम हुन्छ नि, भित्रैदेखि जति बेला सुने नि लेख्नुपर्छ भन्ने लाग्थ्यो कि मलाई होइन। अनि एउटा लेख हतार सन्तोष दाइलाई फोन गरेर सुनाइहाल्यो, त्यस्तो गर्थेँ होइन। उहाँले पनि एकदम धेरै हौसला दिनुहुन्थ्यो मलाई। त्यही खुसीको कुरा दुईवटा गीत उहाँको कम्पोजमा गरेको छु मैले अहिले होइन, तिनटै भइसक्यो।
भनौँ न उहाँ त एकदम राम्रो, भनौँ न भर्खर युवा पुस्ता भइकन पनि राम्रो कम्पोजर हुनुहुन्छ उहाँले।
हजुर हो। अनि मैले त्यही बेला उहाँलाई नै सुनाएर गर्छु भनेर लेखेको गीत पनि अहिलेसम्म गर्न सकेको छैन, नगरिकन राखेको छु होइन। दाइले हुन्छ भन्नुभएको छ, म सुनाउँछु है त।
हस् हस्।
बोल न निष्ठुरी अब के गरौँ, तिम्रो बाटो हेरौँ कि नहेरौँ, धेरै दिन बिते पर्खाइमा, कति रात पनि रुवाईमा, दुनियाँले सोध्छन् भन के भनौँ, तिम्रो बाटो हेरौँ कि नहेरौँ, तिरस्कृत बनायौ सबैको नजरमा, आगो लगाई छाड्यौ यो मनमा, जवाफ देऊ म के गरौँ, तिम्रो भरमा परौँ कि नपरौँ, तिम्रो वियोगमा म हाँसौँ कसरी, घृणा सहेर म बाँचौँ कति, अन्तिम प्रश्न बाँचौँ कि म मरौँ, दोधारमा छु भन के गरौँ। सायद दाइले यो गर्ने भन्नुभएको छ एकदम।
भनौँ न अवश्य नै मार्मिक शब्द छ। भनौँ न सन्तोष श्रेष्ठ दाई उहाँ हुनुहुन्छ, उहाँले अहिलेसम्म धेरै कम्पोज पनि गरिसक्नुभएको, धेरै उत्कृष्ट कम्पोजरको रूपमा पनि लिन सकिन्छ। यो पनि गर्दाखेरि उहाँको सङ्गीतमा धेरै राम्रो पनि बन्छ।
उहाँले गर्ने भन्नुभएको छ, सायद गरिन्छ होला।
धेरै नै गीत लेखिसक्नु भएको छ अहिलेसम्म, एक्ज्याक्टली कतिवटा छ बताइदिनुहोस् न।
लेख्न त धेरै छ, जस्तो मैले त्यो स्कुल पढ्दा लेखेको गीतहरू हुन्छ नि, त्यो गीतहरू भिन्न भिन्न अब हुन्छ नि, यसमा अलिकति लेखिहेरौँ, यसमा अलिकति लेखिहेरौँ भनेर छोडेको त्यो कलेक्सन नै गरेर भ्याएको छैन।
अनगिन्ती छन् हजुरको गीत।
एकदम धेरै छन् लेखेका रचनाहरू। अब कति चाहिँ कस्तो छ भने स्कुल पढ्दा हुन्छ नि शब्द समायोजनहरू राम्रोसँग गर्न नसकिएको होइन, अन्त्यानुप्रासहरू नमिलेको गीतहरू छ। अब त्यसलाई अब अहिले थोरै थोरै बुझ्ने भएको छु, अब बिस्तारै कलेक्सन गर्ने, नमिलेकोलाई सच्याउने।
अवश्य नै अब गर्दै गर्दा अगाडि त बढी नै हालिन्छ र कम्पोज पनि भइ नै रहन्छ।
हजुर,
यतिको गीतहरू लेखिरहँदाखेरि म एउटा गायिकै बनेर म केही गर्छु भन्ने कुनै आएन कल्पना?
मेरो त्यस्तो स्वरै छैन राम्रो।
भनौँ न आफूले लेखेको गीतमा चाहिँ यो गीत चाहिँ मलाई आफू गाएर अगाडि बढ्न पाए हुन्थ्यो जस्तो भएको छ कि छैन?
छैन, म गाउन चाहिँ सक्दिनँ, तर इभन अब चाहिँ अब लेखेका शब्दहरूमा हुन्छ नि कुनै कुनै टाइपकोमा चाहिँ कम्पोज चाहिँ आफ्नै लाउनुपर्छ होला जस्तो भइरहेछ, जस्तो आफूले एक प्रकारको फिल गरेर लेखेको हुन्छ होइन, गाउनेले थोरै एउटा दुईवटा नोट बिगारेर गाइदिने होइन, अनि त्यो हुन्छ नि भिडियो गर्नेले त अब क्यामेरा अगाडि जस्तो पनि गरिदिने, त्यो भएर अलिकति अब कम्पोज चाहिँ थोरै अगाडि बढ्ने कि भन्ने प्लानिङमा छु।
हजुर हजुर। भविष्यमा एउटा कम्पोजरको रूपमा पनि देख्न पाउँछौँ त्यसो भए हामीले।
केही केही गर्ने भन्ने छु। एउटा डेब्यु गरेको छु होइन, त्यो डेब्यु पनि म अरूलाई नै दिन्थेँ, तर त्यस्तो हुन्छ नि मैले आमाको नाममा लेखेको गीत होइन, मेरो आमा हुनुहुन्न, पहिले बितिसक्नु भएको, अनि यस्तो शब्द लेखेँ होइन, यो फेरि कसले कता ढालिदिन्छ होइन, हल्का ऱ्याप टाइप बनाइदियो भने त फेरि सकियो होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हो। जुन शब्दले एउटा भन्न खोजिराखेको छ अनि त्यसमा चाहिँ जुन बनाइदिनेले अर्कोतिर गरिदियो भने त।
हो, थोरै मात्रै मिस्टेक भयो भने नि ओहो जस्तो हुन्छ होइन। एउटा कम्पोज आफै गरेर हेर्छु, म खासै केही पनि चलाउँदिनँ, त्यो हुन्छ नि बाजा बजाउने टाइपको त केही पनि छुन सक्दिनँ, मैले छुवा छैन अहिलेसम्म।
हजुर हजुर। हजुर हजुर।
यसै लय हालेर मोबाइलमै ट्राई गरेँ, अनि एरेन्जरलाई सुनाएँ यस्तो यस्तो भएको छ के हुन्छ त अब भनेको, ल ठिक छ यो तिम्रैमा गरौँ न त, एउटा ट्राई गरौँ भन्नुभयो दाइले पनि, हाम्रो विपिन आचार्य दाइ एरेन्जर होइन, अनि एउटा चाहिँ आफै कम्पोज गरेको छु।
हजुर हजुर हजुर। भनौँ न त्यो आमा शब्दमै खास छ, त्यसमा पनि आफू कम्पोजर बनेर अगाडि बढ्दाखेरि अवश्य नै भोलिको दिनमा राम्रो भएर सबैलाई मन छुने बन्नोस्, हाम्रो पनि शुभकामना।
हजुर, ठिकै छ। अब हाम्रो यो फागुनमा भिडियो बन्ने भन्ने भएको छ होइन, सायद भिडियो बनेर चैत वैशाखतिर बाहिर लन्च हुन्छ होला।
हजुर हजुर, हामीले पनि सुन्न पाऊँ, दर्शकले पनि अत्याधिक मन पराइदिनुहोस् त्यो गीतलाई भनौँ न।
हजुर,
अब जस्तै यो प्राविधिकको डेभलप सँगसँगै होइन साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम फरक छ भनेर भनिरहँदा के पाउनुभयो हजुरले?
एकदम फरक छ। अब कोही मान्छे फुत्तै कसले कसलाई भेट्छ होइन, कति बेला कसको प्रतिभा बाहिर आउँछ र त्यो हाइलाइटमा पुग्छ भन्ने कुरा थाहा नै नहुने होइन।
हजुर
अब हामीभन्दा धेरै जुनियर लेभलको लेख्ने मान्छे पनि धेरै माथि हुनुहुन्छ अहिले होइन।
हजुर हजुर।
अब म त्यति राम्रो लेख्न सक्ने त होइन हो सायदै होइन, म पनि भर्खर सिक्दैछु। तर अब म चाहिँ अब खासै हुन्छ नि लेखेर पनि केही गर्न नसके जस्तो फिल हुन्छ कि म आफैलाई होइन। लेख्छु, अब लेख्नै बस्यो भने दिनमा एउटा दुइटा लेख्न सक्छु, मैले पनि लेख्छु होइन। अब अहिले भर्खर लेखेको गीतमा त अब कस्तो हुन्छ भन्ने मात्रै हो, लय पनि मैले दिन सक्छु। इभन मैले अब हल्का लोकगीतहरू पनि लेख्न सक्छु, एकल गीत पनि लेखेको छु, एउटा लोकगीत होइन, आमा सम्बन्धी नै लेखेको छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब तर पनि म चाहिँ बाहिर आउन अब खै किन किन
हजुरको गीतमा चाहिँ मौलिकता सँगसँगै एउटा चाहिँ नि भावनात्मक सम्बन्धहरू बढी जोडिने त्यस्ता शब्दहरू चाहिँ बढी समावेश गरेर हजुरले गीत लेख्नुभएको छ।
हजुर,
भनौँ न एउटा गीतकार भनौँ साङ्गीतिक क्षेत्रका सबै कुराहरूमा समावेश हुने जो कोहीलाई पनि जीवन निर्वाह गर्न चाहिँ पहिला अलिक कठिन छ भनेर भन्ने सुनिन्थ्यो, अहिले के पाउनुहुन्छ?
लेख्नेलाई त एकदमै कठिन छ हेर्नु होइन।
हजुर।
एउटा गीत गर्छु भन्दै गयो भने गायकले यति पैसा भन्छ है, सङ्गीतकारलाई यति होइन, एरेन्जरलाई यति है।
अनि त्यो बाजा हालेकोलाई सबैलाई जोड्दा जोड्दै त मान्छेलाई एक वर्ष खाने पैसा सिद्धिन्छ त्यहाँ होइन। इभन लेख्नेलाई जति गाह्रो अरूलाई छैन।
भनौँ न जस्तै अब एउटा कतिपय दुर्लभै मानिन्छ लेखक, जुन गीतकारहरू चाहिँ दुर्लभै हुनुहुन्छ, कोबाट कहाँबाट के आयो, तर अभिनय गर्ने जो गाउने भन्दा पनि जो मोडलिङमा हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति अगाडि आउँदाखेरि जुन आफूले लेखेको गीत चाहिँ गीतमा चाहिँ आफ्नो नाम नआउँदा आफू चाहिँ अलि अगाडि चाहिँ नपरिरहँदा कस्तो महसुस हुन्छ?
अब त्यही पनि खुसी लाग्दो रहेछ, अरू नै अगाडि आए पनि आफ्नो गीत मार्फत आयो भनेर होइन। मैले लेखेको गीत प्रमोद दाईले गाउनुभएको थियो होइन, मुटु जलाई जानेलाई भन्ने भिडियो चाहिँ फर्स्ट हो त्यो, अडियो चाहिँ सेकेन्ड हो मेरो रेकर्डेड।
हजुर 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 हजुर
अनि त्यो गीत मैले म्युजिक खबरमा लगेर त्यो म्युजिक खबर म्युजिक अवार्ड त्यो एक महिना अगाडि दर्ता गराइदिएको थिएँ। पछि दाईले चाहिँ अवार्ड पाउनुभयो होइन।
हजुर। यो गीत मुटु जलाई भन्ने होइन गीत हुन्छ नि, लेख्नुभएको गीतले चाहिँ दर्शकले पनि अत्याधिक मन पराउनु भयो, जस्तै एवार्ड पनि जित्नुभयो होइन।
हजुर हजुर,
हजुरले यस्तो स्याड सङ लेख्दा लेख्दै पनि होइन यति उत्कृष्ट हुँदाखेरि पनि अझै पनि स्याड सङै लेख्न अझै परिमार्जित गर्छु जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यो एकदम त्यही लेख्दै गएपछि खै किन ट्रेन्ड नै यस्तै भएर होला, त्यही फेरि गीत पनि त्यही चाहिँ मन पराइदिनुहुन्छ नि त होइन।
स्याड सङै लेख्नुको मुख्य कारण चाहिँ?
खासै के यो मुटु जलाई पनि धेरै पहिला लेखेँ मैले, लगभग +2 पढ्दा लेखेको गीत हो होइन।
ए धेरै अगाडि। हजुर
त्यो त्यति बेला त्यो स्याड भन्ने कुरा त्यस्तो फिल त केही हुन्थेन, त्यही अब रेडियोतिर सुन्यो होइन, म पनि एउटा यस्तै टाइपको बनाएर हेरौँ न त के हुन्छ भनेर लेखेको, यो गीतै बन्छ भन्ने नै थिएन।
हजुर हजुर हजुर
खासै एउटा रचना होइन, गजल पनि थिएन यो है, एउटा रचना भन्ने टाइपले स्कुलको welcome प्रोग्राममा भन्नलाई लेखेको एउटा रचना मात्रै थियो होइन।
हजुर। अघि अब गीतहरू त धेरै लेखि नै सक्नुभयो, नगिन्ती नै छन् भन्नुभयो र त्यसमाथि एउटा गजल पनि गुनगुनाइसक्नुभयो।
हजुर,
यसो गीत धेरै नै लेखिरहँदाखेरि चाहिँ यो गीत चाहिँ मलाई मनपर्छ र बजारमा पनि आइसक्यो भन्ने गीत चाहिँ कुन छ?
राजकुमार बगर दाईको सङ्गीत होइन, प्रमोद खरेल दाईकै स्वर हो त्यसमा। मेरो माया मारी गयो आगो पानी बारी गयो।
अब स्याड सँगसँगै लोकगीत पनि आधुनिक गीत पनि परिमार्जित गर्दै अगाडि जानुभएको छ।
हजुर,
आगामी दिनमा चाहिँ कुन गीतलाई चाहिँ बढी प्रायोरिटी दिन्छु जस्तो लाग्छ?
मैले अब लगभग यही वर्षमा रेकर्ड गर्ने गीत भनेर एउटा तयार गरेको छु होइन। तिमी मेरो जिन्दगीमा आइदिएको भए, सँगै जिउने बाचा कसम खाइदिएको भए, मन कति खुसी हुन्थ्यो सोच्नै गाह्रो भएको छ, होइनौ आफ्नो तर पराई ठान्नै गाह्रो भएको छ। तिमी सँगै बस्ने मन छ, लगन गाँठो कस्ने मन छ, अर्काकी भाकी रहेछौ दुनियाँले यसै भन्छ। केही वर्ष पहिले नै भेटिएको भए, मायासँगै मनको प्यास मेटिएको भए, मन कति खुसी हुन्थ्यो सोच्नै गाह्रो भएको छ, होइनौ आफ्नो तर पराई ठान्नै गाह्रो भएको छ। एउटा मनले भइगयो भन्छ, अर्को मनले हुन्न हुन्न, गाह्रै भयो तिमीलाई भुली अरूको दिलमा फुल्न, यो कस्तो माया मेरो सोच्नै गाह्रो भएको छ, होइनौ आफ्नो तर पराई ठान्नै गाह्रो भएको छ। सायद हजुर यो पर्छ।
अब आगामी उसमा चाहिँ हजुरले यो गीत आउँछ बजारमा, अब भिडियोको लागि पनि तयारी भइरहेको छ।
हजुर हजुर, यो अडियो नै भएको छैन, हुन त एक हिसाबले कम्पोज भइसकेको छ, तर थोरै परिमार्जन गर्ने भन्ने प्लानिङमा छु होइन।
हजुर हजुर। जसो अब धेरै गीतहरू हजुरले लेखेका धेरै गीतहरू हामीले बजारमा सुन्न हेर्न पाउँछौँ।
पाउनुहुन्छ। अब यो साल दुईवटा रेडी भइसकेको छ अडियो होइन। एउटामा लिरिकल भिडियो राख्ने, अब त्यो भिडियो कस्तो नि मान्छेले हुन्छ नि अलिकति बिग्रिन्छ कि भन्ने टाइपको छ कि, अलिक वर्डहरू भास्ट छ। अनि कम्पोजर दाइले पनि होइन यो अहिले भिडियो बनाउनु नदिउँ, हतारमा हतारिएर दियो होइन, अब सस्तो भिडियो बनाइरहेको हुन्छ, भिडियोको बारेमा हामीलाई नलेज छैन।
हजुर
यसपालि चाहिँ हुन्छ नि सर्टली यसो गीतकार सङ्गीतकार र गायक लिएर बसेर भिडियो बनाउने भन्ने प्लानिङ छ होइन।
ठिकै छ। हजुरको आगामी दिनमा हामीले हेर्न पाइयोस् होइन। अब भावना कोइरालाले चाहिँ लेख्नु भएको गीतहरू चाहिँ यो रहेछ है, उत्कृष्ट भएछ भनेर हाम्रै टेलिभिजनमा बजाउन पनि पाऊँ।
हजुर,
अग्रिम शुभकामना हजुरलाई।
हस्, धन्यवाद।
एउटा गीतकार बाहेक हजुर चाहिँ के गर्न रुचाउनुहुन्छ?
म त खासै रुचाउने भन्दा अब अहिलेसम्म केही छैन मैले प्रोफेसनल्ली गर्ने त होइन, तर म अहिले हाम्रो एउटा बिजनेस छ त्यसैमा दिउँसो 1-2 घन्टा गएर हुन्छ नि केही सिकिरहेको छु होइन।
हजुर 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 हजुर। कसरी टाइम म्यानेज गरिरहनु भएको छ? बिजनेस गर्छु भन्नुभयो, गीत पनि लेखिरहनु भएको छ, घरमा पनि टाइम दिइरहनु भएको छ, कसरी म्यानेज गर्नुभएको छ?
मेरो सानो बेबी छ होइन, 4 वर्ष पुग्न लाग्छ।
हजुर हजुर
अनि ऊ स्कुल जान्छ 9 बजे, अनि म 10 बजे काम सक्छु, अनि त्यसपछि बिजनेस जाने, 3 बजेसम्म बस्छु।
हजुर
अहिले चाहिँ स्टाफहरू हुनुहुन्छ, आफू चाहिँ यसो गाइड मात्रै गर्ने हो।
हजुर।
अनि 3 बजेसम्म बस्छु, अनि बेबी लिएर घरमा आउने, घरको काम गर्ने।
त्यो बिजनेसलाई सम्हालेर आफ्नो गीत पनि लेख्न अगाडि बढिरहनु भएको छ।
हजुर
भनौँ न हजुरभन्दा अगाडि धेरै स्रष्टाहरूको गीतहरू पनि सुनियो होइन, गीत पनि हामी पनि गुनगुनाउँछौँ।
हजुर
ती स्रष्टाहरूमध्ये सबैभन्दा हजुरलाई मन छुने स्रष्टा चाहिँ को हुनुहुन्छ?
हजुर।
अब मलाई चाहिँ गीतहरू चाहिँ फेरि अझै धेरै पुरानो पुरानो मनपर्छ। तारादेवी, अरुणा लामा दिदीहरूले गाएको गीतहरू मनपर्छ होइन। अब पछिल्लो चरणमा हाम्रो अन्जु पन्त दिदी होइन, प्रमोद खरेल।
हजुर। एउटा गीत चाहिँ सदाबहार बज्नको लागि कस्तो खालको शब्दहरू चाहिँ विशेष चुज गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ अब अहिलेलाई चाहिँ कस्तो सदाबहार हुन्छ भन्ने खालको ट्रेन्ड नै छैन होइन।
हजुर।
एकदम झ्याप्पै सोच्दै नसोचेको गीतहरू अगाडि आइरहेको हुन्छ, टिकिरहेको हुन्छ होइन। अब कि 10 वर्ष पछाडि फर्केर हेर्नु पर्यो होइन, नत्र अब यही सिचुएसनमा चाहिँ यस्तो लेख्दा चाहिँ यस्तो होला भन्ने उ नै छैन।
हजुर।
त्यो फेरि अब कसले कति लगानी गर्छ भन्ने कुरा पनि हो, लगानी अनुसारले पनि गीत टिक्दो रहेछ। यहाँ भर्खर थाहा हुँदैछ मलाई पनि होइन, अनि यसै भन्न सकिने अवस्थै छैन।
हजुर हजुर। भनौँ न कतिपय गायकहरूले चाहिँ नि अब गीतकारहरूले दिएको गीतभन्दा ट्रेन्ड चेन्ज गरेर त्यसलाई आफू उत्कृष्ट हुनको लागि ट्रेन्ड चेन्ज गरेर त्यसलाई परिमार्जित गरेर गाउने, साथसाथै भिडियो पनि त्यस्तो बनाइरहँदाखेरि चाहिँ एउटा गीतकारको हिसाबले चाहिँ कस्तो महसुस हुन्छ?
हजुर, मलाई एकदम दुःख लाग्छ। मलाई एकदमै धेरै मन परेर लेखेको गीत थियो, मेरो फर्स्ट रेकर्डेड पनि हो होइन, सुस्तरी छोयो तिम्रो मायाले ओइलिएर झर्न सकिन, चाहना थियो तिमीसँगै मर्ने तर दुनियाँको डरले म मर्न सकिनँ भन्ने। अहिले हाम्रो मनोज राज दाइले गाउनुभएको छ, सन्तोष श्रेष्ठकै सङ्गीत हो होइन। अनि यो गीत चाहिँ कता कताबाट अब अरू कोही मेरो एकजना साथीबाट भिडियोको लागि दिनुभएछ होइन। अडियो मेरो आफ्नै पर्सनल लगानी हो, जति पनि छन् सबै अडियो मेरो पर्सनल हो लगानी होइन। तर भिडियो गरेर कहाँ कसले बेचिदिने, कोसँग कति सम्झौता गर्ने थाहा नै हुन्न रहेछ होइन।
हजुर।
शब्द त्यस्तो छ होइन, त्यो गीतको भिडियो हेर्नै मन लाग्दैन मलाई त भनेपछि अरू दर्शकले के सोचेर हेर्नुहुन्छ होला र। एकदमै दुःख लाग्छ नि लेख्ने बेलामा, यस्तो बनाउँछु भनेर एउटा थिम सिँगै बनाएर लेखा हुन्छ क्या हामीले त होइन, अनि भिडियो आउँछ अर्कै टाइपको।
हजुर हो। कतिपय गीतहरू जस्तै अब अहिले भन्नुभयो एउटा गीतकारको हिसाबले भन्दाखेरि त एउटा शब्द त हामीले अर्कै चुज गरेर बनाउँछौँ, तर बनाइदिनेहरूले नै त्यस्तै टाइप्सले गाइदिने बनाइदिने गर्नुहुन्छ भनिरहँदाखेरि चाहिँ अहिले पनि त धेरै विकृतिको भइरहेको छ, जस्तै समाजलाई नपच्ने हिसाबको गीतहरू बनिरहेको छ।
हजुर,
त्यस्तो गीतहरू बनाउने जो मेकर्सहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म नगरिदिनुहोस्, किनकि अब हुन्छ नि एउटा फ्यामिलीमा बसेर सुन्न सकियोस् होइन, त्यही गीत कसैले गुनगुनाउन सकोस् होइन, आमाको अगाडि बसेर गुनगुनाउन सकोस्, दाइ भाइको अगाडि बसेर गुनगुनाउन सकोस्। सकेसम्म त्यस्तो सुन्दा ला यस्तो रहेछ बन्द गरौँ भन्ने टाइपको गीतहरू नबनाएकै राम्रो लाग्छ मलाई चाहिँ, नबनाइदिनुहोस् भन्छु म चाहिँ।
कस्तो खालको गीतले चाहिँ सदाबहार हुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त सदाबहार टाइपको भने त अब हुन्छ नि अलि नेपाली ठेट, अब नेपाली नै भाषा प्रयोग भएको, त्यसमा इभन त्यो बाहिरबाट आएको कुनै पनि प्रकारको भाषा नमिसिएको होस् होइन, नेपालीपन झल्किने खालको होस्, त्यस्तो गीतहरू सदाबहार भइदियोस्। अरू आउन् जाउन्, आउँदै नआउनु होइन, गीतहरू जस्तो पनि बनाउन पाइयो पच्ने टाइपको होइन, तर सदाबहार चाहिँ त्यस्तो खालको हुन्छ, हुनुपर्ने, तर भइरहेको छैन जस्तो लाग्छ।
हजुर हजुर। एउटा चाहिँ गीत लेखककै हातमा हुन्छ भन्दा भन्दै पनि अघि भन्नुभयो ट्रेन्ड चेन्ज गरेर परिमार्जित गरिदिन्छन् कतिपय गायकले भन्नुहुन्छ, र कतिपय गीत लेखकहरूले चाहिँ आफू भाइरल बन्नकै लागि पनि अपाच्य किसिमको शब्दहरू चाहिँ समावेश गरिरहनुहुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
जरुर छ त्यस्तो, सबैतिर छ। अब एउटै मात्रै गर्ने होइन, एक दुईवटा, एउटा अर्कैले गाएको एउटा शब्द निकाल्ने, अर्कोले गाएको एउटा निकाल्ने, सबै गीतको माइन्ड बनाउने होइन।
हजुर
अनि अब अलिअलि आफूले के के जानेकै हुन्न नि त उसले त होइन, एउटामा भाइरल बन्नु छ, त्यो भएपछि त्यस्तो त छ, धेरै छ, नहोस् भन्छु म त।
हजुर।
अथवा त हामीले के गर्न सक्छौँ र होइन। के
भनौँ न एउटा चाहिँ नि कलाकारहरू म्युजिक इन्डस्ट्रीभित्रका जति पनि हाम्रो कलाकार, गीतकार, सङ्गीतकार जो जो हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रको गहना भनिरहँदाखेरि एज अ इन्डस्ट्रीभित्र भइरहेको निगरानी चाहिँ कसले गरिदियोस् जस्तो लाग्छ?
इन्डस्ट्रीभित्र त निगरानी गर्ने त सरकारकै मातहतमा हुन्छ नि, कलाकारहरूकै सँगै गर्ने हो। तर विकृति चाहिँ यति छ, यति छ, म त भर्खर 10% मात्रै हो होइन, यो फिल्डमा 10% मात्रै भन्छु अझैसम्म, जम्मा 5वटा गरेको छु, अब गर्नु त गर्छु, तर अब धेरै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
तर विकृति त हजुरहरूले नथाहा पाएको विकृतिहरू पनि धेरै छ, धेरै कुरा कति अब मैले नै भोगेँ होला होइन, केही कुराहरू धेरै छन् विकृतिहरू।
हजुर हो। हजुर हजुर। जस्तै यो अहिले भनिरहँदाखेरि चाहिँ एउटा म्युजिक इन्डस्ट्रीभित्र चाहिँ नि मोल मोल्याइको काम हुन्छ, जस्तै गीतहरूमा, गायकहरूमा र मोडलहरूमा सबैमा छुट्टै छुट्टैको चाहिँ बार्गेनिङ हुन्छ। त्यसलाई चाहिँ त्यही शब्दहरूलाई चाहिँ युजै गर्ने हुँदा हेरेसमेन्टको शिकार पनि बन्नुपर्छ भन्ने सुनिन्छ।
हो,
के लाग्छ हजुरलाई? हजुर चाहिँ शिकार बन्नुभएको छ छैन?
एकदमै हो। मेरो आफ्नै उदाहरण छ। मैले यो फर्स्ट गीत रेकर्ड गर्न भनेर म झापामै हुँदाखेरि यहाँ अब एकजना कोही मान्छेसँग, मान्छेको उसले आएको थिएँ सहायताले होइन, म आफू पनि झन्डै झन्डै एकदमै गाह्रो परिस्थितिबाट निस्केर गएँ होइन। अब दुःखको कुरा, त्यो गीत चाहिँ जुन मैले रेकर्ड गरेको छु त्यो शब्द मैले उसलाई अगाडि दिएको थिएँ, अनि उसले कम्पोज गरेको थियो। हाम्रो रूपक डोटेल दाईले गाउनुभएको थियो, मालाश्री स्टुडियो रहेछ, अहिले थाहा भयो होइन।
हजुर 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 हजुर
मलाई थाहा थिएन त्यो कुन स्टुडियो हो, म कहाँ छु भन्ने नै थाहा थिएन होइन।
हजुर हजुर
अनि त्यहाँ लगेर अब गाउन लगायो हतार हतार होइन। सिआरबिटी पिआरबिटी एकदम राम्रो ट्रेन थियो होइन। त्यहाँ दर्ता पनि गरायो, उसैले गरायो, त्यही जो मान्छे हो मलाई त्यस्तो गर्ने होइन, त्यही मान्छेले गरायो। अनि पछि अब मलाई पैसा माग्यो होइन, अनि मैले पैसा त के अर्थले दिने त, बिना पैसाको लगानी गर्ने, उसले सबै पैसा जति आउँछ फाइदा भएको नि मैले खाने भन्ने सल्लाह थियो।
हजुर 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 हजुर
त्यही बिचमा उसको अलि नेचर खराब भन्ने थाहा पाएँ, मैले कन्ट्याक्टै गरिनँ।
हजुर।
पछि बिहे भइसके पछाडि अनि उसँग कुरा गर्दाखेरि होइन त्यो कि पैसा देऊ नत्र त्यो कि तिमी आफै तिम्रो सुर गर भन्यो होइन। त्यसपछि मैले आफ्नो सुरले रेकर्ड गराएँ। अब म्युजिक नेपालमा दर्ता गर्न जाने बेलामा उसले पहिले बेचिसकेको रहेछ शब्द, विवादित छ अहिलेसम्म पनि।
भनौँ न आफू यहाँ
मलाई धेरैजना अग्रज दाईहरूले चाहिँ अब कपिराइट तिमी मुद्दा लड जित्छौ भन्छन् होइन। अब कहाँ कसरी मुद्दा लड्ने, अब त्यो मलाई केही आइडिया छैन।
त्यो नै थाहा छैन। त्यो भनौँ न अब एउटा लेखक चाहिँ एकतिर छ अनि उसले चाहिँ भित्रभित्र बेचेर खाँदा पनि अब आफू चाहिँ चुप लाएर बस्ने अवस्था, सम्बन्धित निकाय भएर पनि अब ढोका ढकढकाएर पनि क्षणिक गरेर मात्र पनि भएन
बेचिसक्यो, चुपचाप लागेर बस्नुपर्छ, अब के गर्ने। अब त्यो केही हुन्न, ढोका ढकढक्याउँदा उसले जति शोषण गर्यो त्यसको दोबर यहाँ शोषण हुनसक्छ कि सम्भावना, भोलि कसले बिहोर्ने त।
फेरि। हजुर, त्यस्तो शोषित हुनुभयो आफै।
हजुर,
अब म विशेष त महिलालाई पनि हेरेसमेन्टको शिकार हुन्छ भनिरहँदाखेरि हजुर चाहिँ त्यस्तै शिकारमा चाहिँ पर्नुभयो कि भएन?
त्यस्तै शिकारमै चाहिँ परिनँ। जस म अब थोरै हुन्छ नि, त्यति बेला म आउँदा पनि मैले ब्याचलर पास गरिसकेको थिएँ होइन।
हजुर हजुर हजुर
अनि केही कुराको ज्ञान थियो। अनि म थोरै थोरै यो एउटा महिला सम्बन्धी हुन्छ नि प्रोग्राममा पनि हिँड्थेँ होइन। त्यस्तो धेरै कुरा थाहा थियो।
हजुर हजुर
त्यो मान्छे जति जति नजिक आउन चाहे पनि उसलाई डर पनि थियो, मेरो पृष्ठभूमिहरू थाहा थियो होइन। म एकदम हुन्छ नि अलिक क्रान्तिकारी टाइपको थिएँ पहिल्यैदेखि, जस्तो मान्छेलाई एकदम छिटो विश्वास गर्ने, तर विश्वासमा पनि मेरो शब्दहरूसँग डर हुन्थ्यो कि मान्छेलाई होइन।
हजुर हजुर हजुर।
त्यसले गरेर म चाहिँ जोगिएँ होइन, जोगिनलाई जोगिएँ। अब त्यस त्यो मान्छेसँग सम्बन्ध राम्रो छैन, अब उसले मेरो गीत त्यसरी बेच्यो, त्यो केही गर्न नसकेर बेच्यो।
भनौँ न मान्छे समाजमा विभिन्न तरिकाका हुन्छन्, त्यस्ता मान्छेहरूले चाहिँ अब हाम्रो महिला दिदीबहिनीलाई ह्यारेस गर्ने धेरै कोसिस गर्छन्।
धेरै गर्छन्, यहीँ छ कि यहीँभित्र महिलाकै कारणले हुने पनि हुँदो रहेछ केही केही चाहिँ होइन।
हजुर हुन्छ। हजुर हजुर हजुर।
अब देखियो, अब केही केही कुराहरू थाहा पनि पाइयो होइन। हुन्छ नि आफै लुज भएर हुने पनि रहेछ। त्यो बेला लुज भएको थिएँ भने म पनि केही हुन्थेँ होइन।
अवश्य नै आफू अलिकति स्ट्रिक्टली त्यहाँनिर पोइन्ट त्यतिखेर समात्न पाइदिएको भए त्यसको शिकार अलिकति बन्न सकिँदैन थियो।
हजुर, सकिन्न, अलिकति जोगिन सकिन्छ चाह्यो भने त होइन।
हजुर हो। जस्तै अब पारिश्रमिक हिसाबले जस्तै मोडललाई गायकलाई त त्यति छैन भन्दा भन्दै पनि एउटा गीतकारको हिसाबले आफ्नो गीतको राम्रो मूल्य पाइरहनु भएको छ कि छैन?
अहिलेसम्म छैन, मैले कुनै पनि गीतको ल्याएको छैन। यो यही राजकुमार बगर दाइले कम्पोज गरेको चाहिँ मेरो यो मुटु जलाई सुनेपछि एकजना दाइ हुनुहुन्छ उहीँ झापाको हेमन्त दाहाल, उहाँले त्यो भिडियो डेब्यु गर्नुभएको छ, थोरै रोल छ उहाँको होइन। अनि उहाँले ल तिम्रो एउटा गीत मैले गर्छु होइन, तिम्रो लाग्ने खर्च जति सबै मैले गर्छु भनेर उहाँले अडियो भिडियो बनाइदिनु भएको थियो एउटा। मैले नत्र छुट्टै कहीँबाट केही पाएको छैन अहिलेसम्म।
अब एक त सुरु सुरु पिरियडमै हुनुहुन्छ, अगाडि जति गीत लेख्नुभयो त्यसलाई बजारमा ल्याउने कोसिसमा पनि हुनुहुन्छ।
हजुर हजुर हो,
आगामी दिनमा पनि अब हटेर होइन डटेर लडेर हजुरले चाहिँ नि आफ्नो जुन लेखेको शब्दहरूको उचित मूल्य चाहिँ पाउनुहोला। र चाहिँ जस्तै अब जो कोही पनि हजुरलाई चाहिँ नि अब हेरेस्ट गर्ने कोसिस गर्छन्, अब त धेरै निकायहरू पनि बनिसकेका छन्, त्यसलाई चाहिँ सामना गरेर अगाडि बढ्नुहोला।
हजुर हो, हजुर।
र यसको जस्तै अब अघि शब्दहरू पनि धेरै राम्रो मार्मिक गीतहरू लेख्नु भएको छ, त्यसको चाहिँ उचित मूल्य पाउनुपर्छ भन्ने हाम्रो चाहना।
ठिक छ। म चाहिँ आर्थिक रूपमै मूल्य भन्दा पनि मेरो गीतको उचित मूल्याङ्कन होस् भन्छु होइन।
हजुर हजुर
हुन्छ नि, अब राम्रो मान्छेले गाइदियोस्, राम्रो मान्छेले कम्पोज गरिदियोस् होइन।
हजुर हजुर
मलाई त्यो आर्थिक रूपमा छुट्टै पारिश्रमिक टाइपको मलाई केही पनि चाहिँदैन, किनकि मेरो पेसा होइन यो होइन। म एउटा नारी, मेरो बच्चा छ सानो, बिजनेस छ छुट्टै। यो पेसाले मलाई केही गर्न नै पुग्दैन काठमाडौँमा होइन, महँगी छ यस्तो।
हजुर हजुर हो।
छुट्टै त्यस्तो भन्दा पनि अलि राम्रो मूल्याङ्कन भइदियोस् भन्ने मात्रै चाहना हो।
भनौँ न अब आर्थिक स्थितिले नभए पनि एउटा चाहिँ नि भावना कोइरालाले लेखेको गीत चाहिँ यस्तो भयो भनेर मूल्याङ्कन चाहिँ छुट्टै उच्च स्थानमा होस् भन्ने चाहना छ हजुरको।
हो, त्यति भयो हुन्छ हुन्छ। हजुर।
एउटा गीत लेख्दाखेरि शब्दमा मात्रै सीमित हुनु जरुरी छ या मौलिकता शुद्धलाई समावेश गर्नु जरुरी छ?
पहिला त शब्द चयन नै राम्रोसँग गर्नुपर्छ हेर्नु होइन।
हजुर
त्यसपछि शब्द टोटल्ली लेखिसकेपछि अब मौलिकता त छँदैछ, मौलिकताको पाटो जस्तो लोकगीतहरूमा होइन त्यस्तो टाइपकोमा आउँछ। आधुनिक गीतमा त्यस्तो छुट्टै मौलिकता भन्ने त हुँदैन होला सायद, मैले अहिलेसम्म पाएको छैन। तर लेखिसकेर हुन्छ नि त्यहाँ उच्छृङ्खल शब्द पो केही प्रयोग भएको छ कि होइन, न अब अरूले सुन्नलाई हुन्छ नि, आफैले पनि त्यो कसैलाई मैले लेखेँ भनेर सुनाउन नसकिने छ कि, भोलि बजारमा आइसक्दा विवादमा पर्न सक्छ कि, त्यस्तो कुरा चाहिँ ख्याल गर्नुपर्छ।
हजुर। धेरै स्याड गीतहरू लेखिसक्नु भएको छ, आधुनिक पनि परिमार्जित गरिरहनु भएको छ होइन। भविष्यमा स्टेज पर्फर्मेन्स हुने खालको गीतहरूलाई चाहिँ परिमार्जित गरेर ल्याउने सोच छ कि छैन हजुर?
छ, एकदम छ। मैले एउटा गीत बनाइरहेको छु होइन, अनि एकजना नयाँ साथी हुनुहुन्छ, अब अहिलेसम्म चाहिँ गीतै नगाउनु भएको साथी होइन, स्वर एकदम मिठो छ, उहाँले गर्न रुचाइराख्नु नि भएको छ।
हजुर
अनि लगभग अलिकति पुरा गर्न बाँकी छ। त्यो चाहिँ सोचेर हुन्छ नि शब्द दिनभरि घुमेर आएर लेख्ने टाइपको हुन्छ कि त्यो स्टेज पर्फर्मेन्स गर्ने टाइपको गीतहरू भन्ने चाहिँ होइन, बसेर हो भनेर लेख्न अब त्यो बेग्लै खालको शब्द आउँछ होइन, अनि त्यो भएर बनाउँदैछु, सायद आउँछ।
हजुर हजुर हजुर। भनौँ न अब सबैलाई नै परिमार्जित हुनु परेको छ, समय पनि त्यस्तै, ट्रेन्ड पनि त्यस्तै चलिरहेको छ, आफूले आफूलाई नै परिमार्जित बनाउनु परिरहेको छ होइन।
हजुर
त्यही भएर अबको दिनमा चाहिँ हजुरले स्टेज पर्फर्मेन्सको गीतहरू आउँछ,
हजुर। एउटा स्टेज गीत पनि बनाउने तयारी गरिरहेको छु होइन, सँगसँगै डुएट पनि बनाइरहेको छु होइन।
अब हामीले देख्न पाउँछौँ।
हजुर, रहर छ, सबै खालको गर्ने रहर छ।
भावी योजना के छ भावनाजीको?
मेरो स्पेसल्ली योजना खासै केही होइन, यही दुई चारवटा वर्षमा होइन आफूले कति सकिन्छ यही गीतहरू गर्ने। अब बिस्तारै बिस्तारै आफूले अलि राम्रो हुन्छ नि, अलि अब्बल टाइपको भएँ भन्ने स्ट्रङ भएपछि चाहिँ आफैले रोजेको मान्छेलाई गाउन दिने होइन, रोजेको मान्छेलाई सङ्गीत गर्न दिने होइन, अनि मोडलहरू पनि हुन्छ नि यस्तो भएन यस्तो गर भन्न सक्ने हुने, त्यस्तै टाइपको।
हजुर हजुर। भविष्यमा धेरै गीतहरू लेख्दाखेरि अब गीतहरू बनाउँदै गर्दा कुनै उसमा चाहिँ मोडलको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ हजुरलाई?
नै छैन, त्यस्तो चाहिँ मेरो छैन चान्सेस, मलाई एकदम डर लाग्छ होइन।
होइन, अब मान्छे कतिपय स्ट्रङ हुँदै हुँदै जाने हो, समयले मान्छेलाई परिपक्व बनाउँछ।
हजुर।
त्यसै हुँदै गर्दा भोलि भविष्यमा कतै कतै म पनि मोडल हुन पाएँ भन्ने हुन्थ्यो, त्यस्तो छैन?
नै छैन, नै छैन। मेरो त्यो मुटु जलाइमा थोरै यति अलिकति फोटो जस्तो मात्रै राखेको छ होइन, त्यो पनि म एकदम डराएको थिएँ है, नगरौँ न नगरौँ भने होइन थोरै राखौँ न केही हुन्न, पछिसम्म मेमोरी हुन्छ भनेर जबरजस्ती गर्नुभएको थियो होइन, त्यही खालको थिम बनाउनु भएछ।
हजुर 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 हजुर।
अनि छैन नत्र त्यस्तो।
यस क्षेत्रमा लाग्नलाई एजुकेसनको कतिको जरुरी छ?
एकदमै चाहिन्छ एजुकेसन, सबै क्षेत्रमा चाहिन्छ एजुकेसन त, नपुगे जस्तो फिल हुन्छ, म अझै बढाउनु पाए हुन्थ्यो जस्तो लाग्छ होइन, अझै पढौँ, अब भए पनि पढौँ क्या, यत्रो वर्ष ग्याप भयो जस्तो लाग्छ मलाई अझै।
कतिपय चाहिँ म्युजिक इन्डस्ट्रीभित्रका धेरै गायक गायिकादेखि हरेक क्षेत्र सङ्गीतकार जो कोही पनि नपढे पनि त हामी उत्कृष्ट हुन्छौँ भनेर भनेर लागिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हुन्न, पढ्नै पर्छ। जुन फिल्डमा जे गर्ने हो त्यसको बारेमा बेसिक ज्ञान त यसै पनि हुनुपर्छ नि मान्छेमा। म हार्मोनियम बजाउँथेँ होला नि त, मलाई रहर त छ नि, एकदमै रहर छ नि, सिकेको छैन होइन।
हजुर हजुर
अब हार्मोनियममा बसेर कम्पोज कसरी गर्ने त मैले, म छुन पनि छुँदिनँ, नसिकिकन त त्यो हुन्न।
हजुर।
बेसिक नलेज त सबै कुराको चाहिन्छ।
हरेक कुराको क्लासको पनि जरुरी छ, एजुकेसनको पनि जरुरी छ भन्न चाहनुहुन्छ।
हजुर।
सोसियल मिडियाहरू कतिको चलाउनुहुन्छ?
फेसबुक चलाउँछु, वाट्सएप चलाउँछु, खासै अरू त्यति। युट्युब च्यानल पनि खोल्न त खोलेको छु होइन, तर एक्टिभ छैन म खासै।
हजुर
मैले आफ्नो चाहिँ केही पनि राखेको छैन त्यहाँ होइन, उयो यसो यत्तिकै घरमै आफ्नो यसो बेबीसँग बनाएको भिडियोहरू मात्रै हालेको छु।
हजुर
भविष्यमा चाहिँ आफ्नै च्यानल सक्रिय बनाउने कि भन्ने पनि छ होइन।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। भावना कोइराला भनेर चिनिने हाम्रो गीतकार लाई चिन्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म नयाँ छु यो फिल्डमा होइन, धेरै पहिलादेखि लेखेँ, लेख्नलाई अब बच्चै थिएँ, झन् बच्चा थिएँ त्यति बेला लेख्दा होइन। त्यति बेला मै बच्चा थिएँ भने अहिले यो फिल्डमा बच्चा छु म होइन। अब कति कमजोरीहरू हुन्छन्, मैले लेखेको शब्द समायोजनहरू धेरै मिलेका हुँदैनन् होइन। अब जति सक्दो मिलाउने कोसिस त गरिरहेको छु, तर पनि अब मिलेको हुँदैन, नमिलेको तपाईँहरूलाई यस्तो लेखा रहेछ भन्ने जस्तो लाग्छ भने होइन, मलाई फेसबुकमा भावना कोइराला होइन, हजुर, मेसेन्जरमै मेसेज लेखेर पठाउनु भए पनि हुन्छ होइन, यस्तो भएको छ भनेर हेरिदिनुहोस्, सुनिदिनुहोस् मेरो गीतहरू होइन, राम्रो नराम्रो जे लाग्छ प्रतिक्रिया गरिदिनुहोस् भन्न चाहन्छु।
कमेन्ट गर्नुहोस्, कमी कमजोरीहरूलाई चाहिँ औँलाइदिनुहोस्। हजुर, अवश्य नै दर्शकको मायाले, दर्शकले सिकाउनु भएको देखाउनु भएको बाटो नै हामीले चुज गरेर अगाडि बढ्ने हो र अगाडि बढ्ने प्रेरणा पनि मिल्छ।
हजुर।
यस्तो अमूल्य समय दिएर हामीलाई माया गरेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरले जुन जति पनि लेख्नुभएको गीतहरू उत्कृष्ट बनोस्, हिट होस् र धेरैभन्दा धेरै गीतहरू चाहिँ हजुरको भाइरल भएर हामीले चाहिँ फेरि पनि यसरी नै स्टुडियोभित्र ल्याएर कुरा गर्न पाऊँ भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्ते।
नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि गीत लेखेर आफ्नो लेखन क्षेत्रमा भनौँ न उहाँले एउटा गीत मात्र नभइकन गजल, कविता विभिन्न विधामा उहाँले लेखन कार्यमा अगाडि बढाएर यहाँसम्म आइपुग्नु भएकी गीतकार भावना कोइरालाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले चाहिँ नि एउटा गीतहरू लेख्दाखेरि कस्तो किसिमको शब्दहरू चयन गर्नुपर्छ, लोक संस्कृति मौलिकतालाई झल्काउने किसिमको शब्दहरू चयन गर्न पर्छ कि पर्दैन, भाइरल मात्रै हुने होइन र भाइरल बन्न मात्र खोज्ने होइन, कला संस्कृति र मौलिकता नै जगेर्ना गर्न सकेन भने चाहिँ के हुन्छ भन्ने विभिन्न टपिकमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरू माझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरू माझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ टेलिभिजन।